नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ म यस्तो एउटा पवित्र स्थलमा आइपुगिसकेको छु, विद्याको पवित्र मन्दिर। साँच्चै यो ठाउँमा आइपुग्दाखेरि गर्वले मेरो छाती फुलेको अनुभव भएको छ। आज त्यो किसिमको अनुभूति भएको छ, किनकि यहाँनिर मेरो बाल्यकालका हरेक पलहरू लुकेको छ यस विद्यालयमा। यो विद्यालय आज म एकदमै गर्वले उच्चारण गर्दैछु, श्री महेन्द्रदय माध्यमिक विद्यालय। र यो विद्यालयमा हाम्रो बाल्यकाल अत्यन्तै धेरै लुकेको छ। बाल्यकालका तिता मिठा पलहरू लुकेको छ मेरो, साथै हाम्रो जुन इदिङ्गोको पनि यिनै विद्यालयमा बाल्यकालका हरेक पलहरू लुकेको छ। कक्षा 12सम्मको अध्ययन हामीले यही विद्यालयबाट पुरा गरेका थियौँ। त्यसैले यो विद्यालय नै हाम्रो पढाइको एउटा जगको रूपमा पनि हामीले लिएको छौँ। यस अर्थ आज यस विद्यालयमा आउँदाखेरि हाम्रो छाती चौडा भएको अनुभूति भएको छ। हेलो जुनु इदिङ्गो लिम्बू।
हजुर।
यस विद्यालयमा हामी पहिला पढेको याद छ छैन?
किन नहुनु, यो मानस पटलमा ताजै छ त्यो याद, कहिले पनि मेटिनेवाला छैन।
हामी यस श्री महेन्द्रदय माध्यमिक विद्यालयमा चाहिँ कक्षा 8देखि पढेको र कक्षा 12सम्म चाहिँ यहाँ पढ्यौँ र यही विद्यालयबाट चाहिँ हामी यही विद्यालयको उत्पादक उहाँ पनि म पनि।
8बाट पढेर 12सम्म पढेको आफ्नो के भन्छ त्यसलाई, फाउन्डेसन होइन, आधारभूत, जुन ठाउँमा चाहिँ हामीले होइन सही टिचरहरूको सही गाइडेन्स होइन, सही उचित शिक्षा दीक्षा पाएर नै हामी यो स्थानमा आज पुग्न सफल भएका छौँ। सानो क्लासदेखि होइन, जुन स्कुलबाट चाहिँ हामीले एसएलसी 11, 12 पास गरेर चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ होइन। यस ठाउँबाट धेरैभन्दा धेरै मानिसहरू कोही डक्टर बने, कोही पाइलट, कोही इन्जिनियर बने।
जहाँसम्म लाग्छ पाइलट बनेको छ भने थाहा छैन, डक्टरहरू बन्नुभयो कतिजना, कतिजना निजामती सेक्टरमा रहेर विभिन्न सेवामा रहेर चाहिँ अत्यन्तै धेरै राष्ट्रलाई योगदान गर्नुभएको छ।
सबै कोही शिक्षक बने होइन, र आफ्नो आफ्नो ठाउँमा अत्यन्तै मान्छेहरू प्रगति गर्नुभएको छ। यो स्कुल, यो विद्यालय अत्यन्तै राम्रो विद्यालय हो होइन। यो इलाम जिल्लाकै एक जमानामा नाम एक नम्बरमा आउन सफल विद्यालय हो। र
आफैले आफैलाई धेरै धेरै भाग्यमानी सम्झन्छौँ र विद्यालय प्रशासनप्रति चाहिँ हामी माफी माग्छौँ, किनकि यहाँ आएर हामीले क्यामेरा तेर्सायौँ होइन, यहाँ आएर हामीले फोटो भिडियोहरू गऱ्यौँ।
भाग्यमानी होइन,
अब हुन त सम्भवतः एलाउड थियो थिएन, यद्यपि आफ्नो विद्यालय भएको कारणले गर्दाखेरि चाहिँ हामीले मन जितेरै यहाँभित्र पस्यौँ।
भुल भए माफी चाहन्छौँ।
यदि भुल भएमा हामी माफी चाहन्छौँ भन्दै